हिजोको हामी संसारमा के थियौँ भन्दाखेरि वस्त्र फेर्ने बित्तिकै मानिस धर्मी हुन्छ नै, वस्त्र पहेँलो लाउँदैमा कोही पनि मानिस धर्मी हुन सक्दैन। हामी सच्चाइ परिवार भन्छौँ। खानपिन बार्दैमा लसुन, प्याज, अदुवा, माछा मासु बार्दैमा त्यो मानिस धर्मी रहँदैन, यो कुरा हामीलाई थाहा छ। कपाल पाल्दैमा त्यो मानिस धर्मी ठहरिँदैन, यो हामीलाई थाहा छ। निधारभरि चन्दन घस्दैमा मानिस धर्मी ठहरिँदैन, त्यो पनि हामीलाई थाहा छ। किनकि आज संसारमा मानिसहरूले के गर्नुभएको छ त, वस्त्र परिवर्तन गर्नुहुन्छ अनि आफैले आफैलाई धर्मी, म त धर्मी हो भनेर आफैले आफैलाई घोषणा गरेर हिँड्नुहुन्छ। भोकै निराहार व्रत बस्नुहुन्छ, आफैले आफैलाई धर्मी भनेर हिँड्नुहुन्छ। एकले अर्कालाई तथा नाम गाली गर्नुहुन्छ, त ऊ पल्लो छेउमा बस्ने मान्छे हो, म यो ठाउँमा बस्ने मान्छे हो भन्नुहुन्छ अनि आफैले आफैलाई धर्मी ठान्नुहुन्छ। तर नै, हाम्रो परमेश्वर पिताले भन्नुभएको छ, न वस्त्र पहेँलो लगाउँदैमा त्यो मानिस धर्मी हुन्छ, न मानिस भोकै बस्दैमा त्यो मानिस धर्मी ठहरिन्छ, न मानिसले निधारभरि चन्दन धस्दैमा त्यो मानिस धर्मी ठहरिन्छ। त्यो मानिस धर्मी हो जसले दीन दुखीहरूको सेवामा तल्लीन रहन्छ, जसले अर्काको खुट्टा होइन हात तानेर साथ अनि सपोर्ट गर्छ, जसले मेरो राज्यमा मसँग आत्मीयता जोड्छ, त्यो मानिस धर्मी ठहरिनेछ। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ।